आज राति 12 बजेदेखि निर्वाचन प्रचार प्रसार रोकिँदै मौन अवधि सुरु हुँदै सरकारले दिए यस्तो चेतावनी। सल्यानमा राष्ट्रिय स्वतन्त्र पार्टीको झण्डा टाँगेको गाडीबाट रक्सी र चामल बरामद। झापा 5मा बालेन शाहले जित्ने बलियो सम्भावना, केपी शर्मा ओली र बालेन शाहको रोचक प्रतिस्पर्धा। देशवासीका नाममा प्रधानमन्त्रीको सम्बोधन, चुनावलाई ऐतिहासिक बनाउन गरिने आह्वान। निर्वाचनमा उत्साहजनक सहभागी हुन प्रधानमन्त्रीको अपिल। पार्टीका उम्मेद्वारले आचार संहिता पालना गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष। रौतहटको राजापुरमा बम जस्तो शङ्कास्पद वस्तु फेला, सेनाले गर्यो निष्क्रिय। जसपा नेपालका केन्द्रीय सदस्य सुमन खड्का नेकपामा गरी प्रवेश। गोर्खा 2मा नयाँ समीकरण, प्रलोपाका नेता कार्यकर्ताहरू प्रत्यक्षतर्फ काङ्ग्रेसलाई मत माग्दै घर दैलोमा। महेश बस्नेतको क्षेत्रमा नेकपा एमालेका कार्यकर्ताहरू नेकपामा गरे प्रवेश। सिराहामा बस र मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु, 1 जना घाइते। तारा चिन्हमा भोट हाल्न नेकपा एमालेका नेताले नै गरे आग्रह। देशलाई मियो बिनाको दाई हुनबाट रोक्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जित आवश्यकता रहेको उपमहासचिव भट्टराईको दावी। काठमाडौँ उपत्यका छाड्ने यात्रुको संख्या बढ्यो, बुधबारसम्म 9 लाख भन्दा बढी बाहिरिने अनुमान। पूर्व प्रधानमन्त्री झलनाथ खनालद्वारा अमेरिका इजरायलले इरानमाथि गरेको आक्रमणको कडा निन्दा। दुई कार्यकाल मेयरपछि सांसद ताकेकी रेणु दाहाललाई चितवन 3मा पत्याउलान् कि नपत्याउलान् त के छ अवस्था, यस विषयमा विशेष जानकारी। चितवनमा श्रम संस्कृति पार्टीको चुनावी सभा, के दिए त हर्क साम्पाङले आफ्नो अभिव्यक्ति। इरान इजरायल युद्धको प्रभाव, रेमिटान्सदेखि इन्धन सङ्कटसम्मको उच्च जोखिममा नेपाल पनि। युएईमा सेक्युरिटी गार्डमा काम गर्दै आइरहेका नेपाली इरानी आक्रमणमा परी भयो मृत्यु। सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट तथ्यहीन र भ्रामक सामग्री फैलाएको, निर्वाचनको वातावरण धमिलाउन खोजिएको प्रधानमन्त्री सुशीला कार्कीको दावी। निगरानी गरिएको गरिन् घोषणा। हुम्लामा हेलिकप्टरबाट कर्मचारी र निर्वाचन सामग्री ढुवानी गरेको सरकारले दियो जानकारी। झापा र सर्लाहीमा विशेष सुरक्षा, सादा पोसाकमा प्रहरी गरियो परिचालन। रौतहटमा मोटरसाइकल र्याली गर्दै मोबाइलमा मतदान गर्न आजपाले गरियो अपिल। अभिनेता विपिनले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रविसँग मनाए होली। खानेपानीमा दलहरूको जोड, घर घरमा स्वच्छ पानी पुर्याउने प्रतिबद्धता। काङ्ग्रेस छाडेर नेकपा एमालेबाट उम्मेद्वार बनेका कनोडिया भन्छन्, त्यहाँ आन्तरिक खिचतानी थियो, त्यसैले नेकपा एमालेमा आएको हुँ। देशलाई जुवाको अखडा नबनाउन पनि एमाले र ओलीले जित्नै पर्ने योगेश भट्टराईको दावी। होलीमा गगन थापाको अपिल, निर्वाचनमा उत्साहपूर्वक सहभागी हुन गरे यस्तो अनुरोध। काठमाडौँ 5मा काङ्ग्रेस र एमालेबाट 16 जना राष्ट्रिय स्वतन्त्र पार्टीमा गरे प्रवेश। वार्ताबाट समस्या समाधान खोज्न विश्व समुदायलाई पूर्व राष्ट्रपति भण्डारीको आग्रह। यो क्षेत्र फलानुको गढ हो भन्ने हिजोको मान्यता पूर्ण रूपमा ध्वस्त भएको एमालेका नेताले दिए यस्तो प्रतिक्रिया। झापा 5को गौरीगञ्जको विभिन्न ठाउँमा मतदाताहरूको समस्या सुन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह। युएईमा इरानी आक्रमणमा मृत्यु हुने नेपालीको शनाखत दूतावासले गरायो परिवारलाई जानकारी। काभ्रे 1मा कडा प्रतिस्पर्धा, दलहरूका बीचमा पहिलो सांसद को बन्ने भन्ने निर्णायक भिडन्त भने 21 गते हुने तयारी। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो रूपन्देही 2मा काङ्ग्रेसलाई समर्थन गर्ने निर्णय भएको छैन। आफ्ना एजेन्डा नबोक्ने उम्मेद्वारलाई पहिचानवादीले थाले नो भोटको अभियान। राष्ट्रिय स्वतन्त्र पार्टीको लहर देखेर देशव्यापी रूपमा पुराना शक्तिहरू धर्मराए, के भन्छन् त नेकपा एमाले र काङ्ग्रेसहरूले, यस विषयमा पनि विशेष जानकारी। रूपन्देही 2मा डाक्टर निकोलस भूषालद्वारा राजसभाका उम्मेद्वार सुलभ खरेललाई समर्थन गर्ने तयारी, संयुक्त कार्यक्रमको गर्दैछन् सहमति। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भई आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यही फागुन 21 गते हुने निर्वाचनको प्रचार प्रसारका लागि आज राति 12 बजेदेखि राजनीतिक दलले प्रचार प्रसार गर्न नपाउने निर्वाचन आयोगले जानकारी दिएको छ। मतदाता हुने दिनको 48 घण्टा अगाडिदेखि नै मतदानको दिन मतदाताहरूलाई विशेष रूपमा कुनै पनि पार्टीहरूले निर्वाचनको लागि आफ्नो मत अधिकार प्रयोग गर्न पनि भन्न नपाउने व्यवस्था रहेको निर्वाचन आयोगले बताएको छ। तोकिएको समय अवधिभन्दा 48 घण्टा पहिलेदेखि नै सीमा तोकिएको समेत बुझिएको हो। अवधि तोकिएको आज राति 12 बजेपछि निर्वाचनमा प्रचार प्रसारका लागि कुनै पनि दल बाहिर ननिस्कन अनुरोध समेत गरिएको छ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जनाए अनुसार प्रचार प्रसारमा निषेध अवधिमा उम्मेद्वार, राजनीतिक दल तथा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने विशेष आचरण निर्वाचन आचार संहिता 2082 मा उल्लेख समेत गरिएको छ। यही फागुन 4 गतेदेखि राजनीतिक दलले निर्वाचनका लागि प्रचार प्रसार गरी मत माग्दै आएका थिए। यो क्रममा आज राति 12 बजेसम्म जारी हुन्छ। त्यसपछि मतदाताले आफ्नो विवेकको निर्णय गर्दै आफ्नै अन्तरात्माले स्वतन्त्रतापूर्वक गर्ने अवसरका निम्ति शान्ति वा निषेधित अवस्थाको लागि अनिवार्य हुने र स्वच्छ प्रतिस्पर्धाको प्रवर्धन गर्न पनि मद्दत पुर्याउने विश्वास समेत गरिएको छ। दलले प्रचार प्रसार गर्ने अन्तिम दिन आज हिमाली र पहाडी जिल्लामा फागुन पूर्णिमा पर्व परेकाले पर्वसँगै निर्वाचन आचार संहिता तथा प्रचार प्रसारका लागि रोक लगाइएको बुझिएको छ। निर्वाचनमा भाग लिएका दल र उम्मेद्वार आज प्रचार प्रसारमा छन्। आज राति 12 बजेदेखि सुरु हुने प्रचार प्रसार निषेध अवधिमा कुनै प्रचार प्रसार गरी मत माग्न भने पाइने छैन। यस अवधिमा निर्वाचनका विशेष कुराहरूलाई उठाउँदै राजनीतिक विज्ञापन, सामाजिक सञ्जालमा प्रचार प्रसार, कुनै पनि किसिमको सन्देश सम्प्रेषण लगायतका निर्वाचन प्रचारसँग सम्बन्धित कार्य गर्न निषेध गरिएको छ। मतदान हुने दिनको 48 घण्टा अगाडिदेखि अर्थात् आज राति 12 बजेबाट मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार सामग्री हटाउने व्यवस्था समेत गरिएको बुझिएको छ। यसै गरी सामाजिक सञ्जाल, अनलाइन छापा तथा अन्य कुनै पनि विद्युतीय माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना तथा प्रचार प्रसार सामग्री पोस्ट वा सेयर गर्न वा गराउन निषेध समेत गरिएको छ। मतदान कार्य आरम्भ हुनुभन्दा 3 घण्टा अगाडिदेखि मतदान कार्य समाप्त भएपछि कसैले पनि मतदाता र मतदान केन्द्रको मतदाताका लागि काममा संलग्न व्यक्ति र कर्मचारीका लागि बाधा पुर्याउने काम गर्न नहुने समेत निर्वाचन आयोगले आचार संहितामा उल्लेख समेत गरेको छ। आचार संहिताको इमान्दारितापूर्वक पालना र कार्यान्वयनमा सजग इमान्दारिता साथ पुर्याउनको लागि पनि तयार रहन सबैलाई आग्रह समेत गरेको हो। निर्वाचनको निष्ठा प्रवर्धन गर्न सहयोग पुग्ने विश्वास गरिएको सहायक प्रवक्ता जीसीले बताएका छन्। संविधानले प्रदान गरेको अधिकार अनुसार निर्वाचनको सञ्चालन, रेखदेख तथा नियन्त्रण लगायतका विषयलाई संयोजन गर्दै सम्पूर्ण व्यवस्थापनको लागि आवश्यक सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको आयोगले हामीसँग बताएको छ। यस्तै सल्यानमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी प्रचारमा प्रयोग गरिएको गाडीबाट मदिरा, खाद्यान्न बरामद भएको छ। चुनावी प्रचारका लागि प्रयोग भएको जीपमा चामल, मदिरा कार्टुन राखिएको अवस्थामा फेला परेको सल्यान प्रहरीले जानकारी दिएको छ। बनगाडीको पिण्डे नगरपालिका 1 सल्ली बजारमा रासपाको झण्डा प्रयोग भएको कर्णाली प्रदेशको 02001 0429 नम्बरको जीपमा सोमबार 2 बोरा चामल र 200 बियर मदिरा कार्टुन पनि बरामद भएको बुझिएको छ। 3 कार्टुन खाने तेल पनि बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले जीपका चालक सिद्ध कुमारी गाउँपालिका 4 का 24 वर्षीय चन्द्रकुमार बुढाथोकी र सोही गाडीमा सवार बनगाड कुपिण्डे नगरपालिका 1 का 37 वर्षीय मोहन विशीलाई नियन्त्रणमा लिएको छ। चालक बुढाथोकीले सामान विशीको रहेको र उनको त्यो सामान बनगाड कुपिण्डे 5 खैरागाडतर्फ लैजाने भएकाले आफूले बोकेको समेत बताइएको छ। प्रहरीले निर्वाचनका लागि लक्षित गरी सामान बाँड्न सक्ने आशंकामा नियन्त्रणमा लिएको र प्रमाणसहित भेटिएकाले कारबाहीको लागि सिफारिस गरिएको सल्यान प्रहरी प्रमुख डीएसपी हेम बहादुर थापा केसीले बताएका छन्। आचार संहिता विपरीतको कार्य हुने हुँदा कारबाहीको लागि निर्वाचन आयोगमा पठाइन सकिने सल्यान प्रहरी प्रमुख डीएसपी केसीले हामीसँग बताएका छन्। घटनाको बारेमा रासपा सल्यानले भने आधिकारिक रूपमा कुनै पनि प्रतिक्रिया र धारणा सार्वजनिक गरेको छैन। सल्यानका रासपाका कर्णाली प्रदेश महामन्त्री ललित कुमार चन्द रासपा उम्मेद्वार समेत बनिरहेका छन्। यस्तै चुनावी हटस्पटका रूपमा हेरिएको झापा 5 र सर्लाही 4मा विशेष सुरक्षा अपनाइने भएको।
छन्। हेभीवेट भिडन्त आफ्ना दलको प्रधानमन्त्रीको उम्मेद्वार बनाएर अगाडि सारेका व्यक्तिहरूको बीचमा भिडन्त यी दुई क्षेत्रमा सबैभन्दा बढी सुरक्षा चुनौती रहेको समेत बताइएको छ। जसकारण अहिले झापा र सर्लाहीमा विशेष सुरक्षा रणनीति अपनाइएको प्रहरी प्रधान कार्यालयले हामीसँग बताएको छ। यी दुवै क्षेत्रमा केही घटना हुन सक्ने विश्लेषणसहित थप प्रहरी खटाइनेदेखि सूचना सङ्कलनका लागि सादा पोसाकमा प्रहरी पनि परिचालन गरिएको बताइएको छ। प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यमबाट प्रहरी निरीक्षक दानबहादुर कार्की समेत आइतबार माताहतमा प्रहरी युनिटलाई निर्देशन दिँदै विशेष ध्यान दिन निर्देशन दिएको समेत बुझिएको छ। अहिले झापा र सर्लाहीमा सादा पोसाकमा सूचना सङ्कलनका लागि पर्याप्त मात्रामा प्रहरी खटाइएको उनले हामीसँग बताएका छन्। नेपाल प्रहरीको निर्वाचन सुरक्षा विश्लेषण महाशाखाले पनि सूचना सङ्कलन गरेर महानिरीक्षक कार्कीलाई ब्रिफिङ गराएको समेत बुझिएको हो। त्यसपछि कार्की उच्च सतर्कता अपनाउन यस क्षेत्रका प्रहरीलाई विशेष निर्देशन दिएको स्रोतले हामीसँग बताएको छन्। यी दुई क्षेत्रमा उच्च सुरक्षा थ्रेट रहेको निष्कर्ष निकालेको प्रहरीले टोली समेत परिचालन समेत गरिरहेको छ। अहिले थप मद्दतका लागि भन्दै झापा मात्रै 22 जना सिनियर प्रहरी अधिकृत, अन्य दर्जाका प्रहरी 755 गरी 778 जना खटाइएको छ। यो बाहेक प्रहरी मातहत नै रहने गरी निर्वाचन प्रहरी, सशस्त्र प्रहरी बल, सशस्त्र निर्वाचन प्रहरी र नेपाली सेनाको टोली पनि परिचालन गरिने भएको छ। यस्तै थप मद्दतका लागि भन्दै सर्लाहीका मात्रै सिनियर प्रहरी अधिकृत मात्र 25 जना खटाइएको बुझिएको छ। जुनियर प्रहरी अधिकृत 119 र अन्य दर्जाका प्रहरी 648 गरी 792 जना खटाइएको छ। यो नेपाल प्रहरीको मात्रै संख्या हो। यसबाहेक प्रहरी माताहत नै रहने गरी निर्वाचन प्रहरी, सशस्त्र प्रहरी बल, सशस्त्र निर्वाचन प्रहरी र नेपाली सेनाको टोली पनि परिचालन गरिएको छ। यी दुई क्षेत्रमा कुनै पनि घट्न सक्ने सम्भावना र जोखिम रहेको निष्कर्ष निकाल्दै प्रहरीलाई विशेष निष्कर्ष र निर्देशन दिएको समेत बताइएको छ। अहिले सूचना सङ्कलनका काम उम्मेद्वारहरूबाट सूचनाको विशेष ध्यान दिएको प्रहरी स्रोतले बताएको छ। त्यस्तै मौन अवधिको समयमा हुन सक्ने चलखेलको जोखिम पनि उत्तिकै रहेको भन्दै यस अवधिमा सुरक्षा निकायको ख्याल गर्नुपर्ने बारेमा ब्रिफिङ पनि प्रहरीले गराएको बुझिएको हो। यस्तै चुनावी हटस्पटका रूपमा हेरिएको झापा 5 र सर्लाही 4मा विशेष सुरक्षा अपनाइने भएको छ। हेभीवेट भिडन्त आफ्ना दलको प्रधानमन्त्रीको उम्मेद्वार बनाएर अगाडि सारेका व्यक्तिहरूको बीचमा भिडन्त यी दुई क्षेत्रमा सबैभन्दा बढी सुरक्षा चुनौती रहेको समेत बताइएको छ। जसकारण अहिले झापा र सर्लाहीमा विशेष सुरक्षा रणनीति अपनाइएको प्रहरी प्रधान कार्यालयले हामीसँग बताएको छ। यी दुवै क्षेत्रमा केही घटना हुन सक्ने विश्लेषणसहित थप प्रहरी खटाइनेदेखि सूचना सङ्कलनका लागि सादा पोसाकमा प्रहरी पनि परिचालन गरिएको बताइएको छ। प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यमबाट प्रहरी निरीक्षक दानबहादुर कार्की समेत आइतबार माताहतमा प्रहरी युनिटलाई निर्देशन दिँदै विशेष ध्यान दिन निर्देशन दिएको समेत बुझिएको छ। अहिले झापा र सर्लाहीमा सादा पोसाकमा सूचना सङ्कलनका लागि पर्याप्त मात्रामा प्रहरी खटाइएको उनले हामीसँग बताएका छन्। नेपाल प्रहरीको निर्वाचन सुरक्षा विश्लेषण महाशाखाले पनि सूचना सङ्कलन गरेर महानिरीक्षक कार्कीलाई ब्रिफिङ गराएको समेत बुझिएको हो। यस्तै रूपन्देही क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेद्वारका रूपमा देखिएका निकोलस भुसालले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुलभ खरेललाई समर्थन गर्ने तयारी रहेको बुझिएको छ। उनी दुवैजनाले एउटै साझा सहमतिका रूपमा अगाडि बढ्ने दुवैजनामा सहमति भएको बुझिएको छ। निकोलस भुसाल त्यसो त यसभन्दा पहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग निकट रहेका व्यक्ति मानिन्थे, तर उनको स्वतन्त्र उम्मेदवारीले भने केही चुनावमा होमिन बाध्य पारिरहेको थियो। त्यसका बीचमा पनि अन्तिम समयमा आएर निकोलस भुसालले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुलभ खरेललाई समर्थन गर्ने तयारीका बीचमा अहिले उत्साहका रूपमा बढिरहेको छ। डाक्टर निकोलस भुसालको पनि व्यक्तिगत रूपमा रूपन्देही क्षेत्र नम्बर 2 मा राम्रै मत आउन सक्ने अनुमान गरिएको थियो। यस्तै फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर समेत रहेका बालेन्द्र शाह खडा भएको झापा क्षेत्र नम्बर 5 यति बेला चर्चाको शिखरमा रहेको छ। दुवैजना उम्मेद्वारहरू यति बेला मतदाताको घर दैलोमा पुगेर भोट मागिरहेका छन्। एमालेबाट प्रधानमन्त्रीका लागि प्रस्तावित ओली र रासपाबाट प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वार शाहबीचको चुनावी प्रतिस्पर्धा निकै रोचक रहेको स्थानीय मतदाताहरूले बताएका छन्। प्रतिनिधि सभा पुग्न प्रत्यक्ष निर्वाचनको लागि पनि प्रतिस्पर्धामा रहेका उम्मेद्वारहरूबारे हामीले जे थाहा पाएका छौँ त्यसलाई हेर्दा नेकपा एमालेका केपी शर्मा ओलीलाई झापामा बालेन शाहले हराउन सक्ने अनुमान गरिएको छ।